म अनिल पौडेल र आज म तपाईहरुलाई यो DJI Mini 5 Pro को ड्रोनको चाहिँ के के आउँछ यसमा र कसरी हामीले चाहिँ बिगिनर्स छौँ भने कसरी स्टार्टिङमा चाहिँ उडाउने, फ्लाइट लिने बेसिक मुभमेन्टहरू पनि म आज गरेर तपाईहरुलाई देखाउनेछु। अनबक्सिङ गर्न गइरहेको छु साथीहरू, एकचोटि आउनुहोस् हेरौँ है त। बक्स एकदम राम्रो छ, व्हाइट कलरको चाहिँ बक्स छ। यसमा चाहिँ DJI को Mini 5 Pro भनेर लेखेको पनि छ भने ड्रोनको एकदमै एट्र्याक्टिभ पिक्चर पनि रहेको छ, यहाँ चित्र पनि रहेको छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। भने अर्को साइडमा चाहिँ आरसीको र ड्रोनको चाहिँ कस्तो हुन्छ भन्ने एउटा चाहिँ फोटो पनि राखेको छ। बाहिरबाट हेर्दा एकदम निकै राम्रो जस्तो देखिन्छ है, प्याकेजिङ एकदम निकै राम्रो छ। DJI को चाहिँ प्राय प्याकेजिङहरू एकदम राम्रो छ, वर्ल्ड क्लास छ र विश्वभरि नै DJI को प्रडक्टहरू चाहिँ मान्छेले धेरै नै रुचाउनुहुन्छ। विशेष गरी कन्टेन्ट क्रिएटरहरूले चाहिँ DJI को प्रडक्टहरू लिएर चाहिँ धेरै कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ र यसलाई चाहिँ धेरै राम्रो प्रडक्टमा गनिन्छ है। र यो छ fly more combo with DJI RC2। अब DJI RC2 भनेको चाहिँ एउटा यस्तो रिमोट कन्ट्रोल हो जसमा चाहिँ इनबिल्ट स्क्रिन हुन्छ। अर्को कन्ट्रोलर पनि हुन्छ जसमा चाहिँ हामीले मोबाइल पनि राखेर चाहिँ ड्रोनहरू उडाउन सकिन्छ। तर त्योभन्दा चाहिँ के मानेमा राम्रो भनेदेखि यसमा चाहिँ इनबिल्ट स्क्रिन हुन्छ र यो स्क्रिनले चाहिँ हामीलाई मोबाइल बोकिरहनु पर्ने र मोबाइलको ब्याट्रीहरू ड्रेन हुने लगायतका मोबाइल हिट हुने कुराहरू विभिन्न कुराहरूमा चाहिँ हामीलाई इनबिल्ट यो रिमोट कन्ट्रोलमै इनबिल्टवाला स्क्रिनले चाहिँ हामीलाई धेरै हेल्प गर्छ है साथीहरू। अहिले खोल्न गइरहेको छु। यो खोलेपछि तपाईँको हामीले चाहिँ एउटा यो DJI को यो क्यारी ब्याग पाउन सक्छौँ, ड्रोनको क्यारी गर्ने ब्याग। हामीले चाहिँ यो ब्यागमा चाहिँ यस्तो प्याकेजिङहरू रहेको छ। ड्रोन यसरी यो प्याकमा राखेको छ। मैले राख्छु, फेरि एकछिनमा म फेरि खोल्छु। भनेपछि यो रिमोट कन्ट्रोल यसरी चाहिँ प्याकिङ गरेको छ र यो ब्याट्री विथ चार्जिङ यो बक्स शुद्ध है। यो फ्लाइ मोर कम्बो भएको कारणले गर्दा दुईवटा ब्याट्री एक्स्ट्रा आउँछ, एउटा ड्रोनमै लागिरहेको हुन्छ। र यो चाहिँ यसको चार्जिङ केबल अनि प्रोपेलरहरू, एक्स्ट्रा प्रोपेलरहरू, टोटलमा 1 2 3 4 5 6 छवटा प्रोपेलर चाहिँ टोटलमा 6वटा प्रोपेलरहरू हामीले चाहिँ किन्दाखेरि बक्समै हामीले चाहिँ पाउने गर्दो रहेछौँ। र अब अरू रहेको छ यसमा यो युभी फिल्टर अनि रहेको छ DJI को यो स्टिकर प्लस यो म्यानुअल र अरू चाहिँ केही पनि छैन यसमा। मैले यसलाई फेरि यसभित्र राख्ने। DJI को यो ड्रोनलाई चाहिँ अब यसबाट चाहिँ खोलेर अब कस्तो छ यसको तपाईँहरूलाई देखाउन गइरहेको छु। र यो रहेको छ DJI Mini 5 को। यसको चाहिँ प्याकेजिङ यस्तो रहेछ। यसको यो लेन्स, यो गिम्बल गार्ड रहेको छ। अब म यसलाई चाहिँ निकालेर फेरि तपाईँहरूलाई देखाउन गइरहेको छु। मैले पहिला यसरी अनबक्सिङ चाहिँ गरेको थिइनँ, यो भेरी फर्स्ट ड्रोन हो मेरो। यो गार्ड एकदम गार्डको बिल्ड क्वालिटी पनि राम्रो लाग्यो मलाई, यसो हेर्दा लुक्स पनि राम्रो लाग्यो। यस्तो रहेको छ ड्रोन। ड्रोन चाहिँ अब यस्तो प्याकेजिङमा रहेको छ। यसरी ड्रोनको लुक्स चाहिँ यस्तो रहेको छ। अब यसलाई अलिकति तलको प्रोपेलरलाई चाहिँ अलिकति ट्विस्ट गरेर निकाल्नुपर्छ, माथिकोलाई चाहिँ सिधै यसरी तान्दा नि हुन्छ, तान्नुपर्छ। यो प्रोपेलर खोल्ने बित्तिकै DJI Mini 5 Pro चाहिँ अटो अन हुने फिचर पनि रहेको छ। यो पक्कै पनि मेरोमा चाहिँ कम्पनीबाट आउनै त्यो इनेबल भएर आएको जस्तो लाग्यो मलाई। अब म यो आरसी खोल्न गइरहेको छु। यो आरसी चाहिँ इनबिल्ट स्क्रिन शुद्ध रहेको छ।
पावर बटनलाई हामीले डबल प्रेस गऱ्यौँ भने यो रिमोट कन्ट्रोल पावर अन हुन्छ। आरसीको जोयस्टिक यसमा यो पछाडि दिएको हुन्छ, यहाँ पछाडिबाट निकालेर हामीले अब पछाडिबाट निकालेर मैले जोयस्टिक फिट गरेँ। अब यो ड्रोन उड्नको लागि रेडी छ। अब म चाहिँ यसलाई माथि छतमा गएर उडाउँछु, त्यो चाहिँ नेक्स्ट पार्टमा कन्टिन्यू गर्छु है त। मैले कसरी उडाउँछु र के के घटनाहरू हुन्छ मसँग त्यो चाहिँ हेर्नको लागि तपाईँले नेक्स्ट पार्ट पनि फेरि हेर्नु होला है साथीहरू।